बलात्कारपछि हत्या भएकी 13 वर्षीय छोरी निर्मला पन्तको न्यायका लागि जिल्ला प्रशासन कार्यालय कञ्चनपुरमा धरना बसिरहेका उनका पिता यज्ञराज पन्तको मानसिक अवस्था कमजोर भइसकेपछि उनलाई हिजो काठमाडौँ ल्याइएको छ। अहिले उनी काठमाडौँ त्रिवी शिक्षण अस्पतालमा उपचाररत छन्। उनको यो अवस्था देखेर आम जनताको चासो र गुनासो के कस्तो रहेको छ, आउनुहोस् जनताकै आवाजमा सुनौ।
मेरो नाम तिलप्रसाद नेउपाने। यो त तपाईँको सरसर्ती हेर्दाखेरि पुरा राज्यको दोष छ, किनकि अब तपाईँको राज्यले चाह्यो भनेदेखि, प्रहरी प्रशासनले चाह्यो भनेदेखि यो सजिलै रूपले उसले गरेका गलतहरू, बलात्कारहरूलाई, घटनालाई ती व्यक्ति, दोषी व्यक्तिहरूलाई सजिलै रूपले उनीहरूले कारवाही गर्न सक्छन् र सजिलै रूपले उसले दोषी पत्ता लगाउन सक्छन्। र तर त्यति भइकन पनि अहिलेको जुन अब एमालेको सरकार भनौँ न, एमाले माओवादीको सरकार, यो सरकारै दोषी छ, किनकि उसको मानसिक तपाईँको सन्तुलित असन्तुलित भइरहेको छ। अब अहिले हस्पिटलमा भर्ना भइरहेको छ। अब त्यस्तो अवस्था हुन्जेलसम्म पनि तपाईँको न्याय दिन नसक्नु भनेको राज्यको ज्यादै धेरै कमजोरी हो। हामीहरूलाई यो कुराहरूको चित्त बुझेको छैन र उनलाई पर्ने पीडा हामीहरूलाई पनि पर्छ र यस्तो पीडा किसिमले राज्यले दिन हुँदैन र मेरो विचारमा यो राज्यको महान गलत छ।
मेरो अमृत खते हो। यो यस्तो छ भनौँ न, यो बलात्कारी को भन्ने त सरकारले भनौँ न चाहेको खण्डमा चाहिँ पत्ता लगाइसक्ने कुरा हो। यो ठुलै किसिमको एउटा चाहिँ भनौँ षड्यन्त्र भयो जस्तो लागेको छ मलाई। किनभनेदेखि थाहा पाएर पनि यो चाहिँ नाम ल्याउनु नमिल्ने त्यस्तै वरिष्ठ किसिमका मान्छेहरूका छोरा या तिनीहरूसँगैका सम्बन्धित राजनीतिका चाहिँ कुनै हाँगाहरूद्वारा चाहिँ यो काम भएको हुनुपर्छ। त्यो भएको हुनाले यसको चाहिँ छिटै नै सत्य तथ्य बाहिर आओस् भन्ने म चाहन्छु। यो अवस्थामा त राष्ट्रले नै सम्पूर्ण उहाँको जिम्मेवारी लिनुपर्छ र उहाँलाई चाहिँ पुनः त्यही अवस्थामा ल्याउनको लागि के के गर्नुपर्ने हो र निर्मला पन्तको चाहिँ छोरीको जुन यो हत्यारा छ त्यसलाई चाहिँ सामुन्ने गराएर चाहिँ उहाँको बाउले चाहिँ न्याय पाउनुपर्छ भन्ने मेरो।
मेरो सुरेश बुर्लाको यो विषयमा हामी नेपाली जनमानसले सबैले अवगत भइसकेका विषय छ होइन। अब त्यो विषयमा उहाँले जुन अब आफ्नो छोरीको एउटा बलात्कारपछि एउटा जुन मृत्यु भइसकेपछि उहाँको जुन एउटा पीडा छ, त्यो पीडामा चाहिँ राज्य नै हामीले दोषी देख्छौँ होइन। अब त्यो विषयमा लाई उहाँको पीडामा अब हामी सबैले अब मलमपट्टि गर्ने अथवा चाहिँ सबैले चाहिँ एउटा सहानुभूति दिने कुराहरू हुनुपर्छ, त्यही नै हो। राज्यले चाह्यो भने कतिपय घटना परिघटना पनि 3 महिना होइन, तपाईँको 2 दिनमा अथवा त वर्षौँपछि पनि पत्ता लागेका घटनाहरू छन् अरू पनि होइन। यो विषय एकदम अहिले अगाडि यत्रो देशव्यापी रूपमा आउँदै गर्दा पनि नआउनुमा राज्यको धेरै कमजोरी देख्छौँ हामी।
यसमा पीडित पक्षले जुन पाउनुपर्ने न्याय नपाउँदाखेरि कसैको त्यसमा चाहिँ जुन सन्तुलन बिग्रेको हुनसक्छ होइन। सरकारलाई त्यत्रो जुन अब आन्दोलन गरेर संरक्षण गरेर गर्दाखेरि नदिने ठाउँमा उहाँहरूलाई त्यो किसिमको पीडा पनि हुनसक्छ होइन। त्यसको लागि सरकारले जति सक्दो त्यो निर्मला पन्तको बारेमा फैसला जे जस्तो आएको रिपोर्ट सुनाइदिनुपर्छ। त्यसमा उनीहरूले के चित्त बुझ्नु रिपोर्ट पनि नदिने होइन। कुनै अब उनीहरूको अब त्यहाँ भएको अब त्यहाँ घटनाको विवरण अहिलेसम्म पनि अब छाप्नु आएको छैन, के छैन भनेर अब हालताल भइरहेको छ। त्यसको विषयमा पीडित पक्षले पाउनुपर्ने निर्णय जति सक्दो चाँडो सिद्धियो भने उहाँको पनि केही उद्धार हुन्छ अथवा त्यसमा चाहिँ सान्त्वना उहाँलाई पनि मिल्न सक्छ होला नि। त्यही हो। अब हामीले चाहिँ अब भन्ने त्यही नै अहिलेसम्म गर्न सक्दो गरेको छैन। अनि सरकारले त्यति तुरन्त चाँडो तपाईँको समिति गठन गर्दाखेरि पनि सरकारले जवाब नदिने त सरकारको गल्ती हुन्छ।
यसमा अब पीडितले न्याय पाउनुपर्छ होइन। अब के गरेर बसिरहेको छ सरकारले, नेपाल सरकारले। अब यसमा अब यत्रो 4-5 महिना भइसक्यो, तैपनि अब पीडितले न्याय देऊ भन्दा दिन नसक्ने अवस्थामा अब यस्तोमा सरकारले के गरेर बसेको छ? त्यहाँको अब स्थानीयहरू जुन चाहिँ धरना बसिरहनु भएको छ, त्यसको बारेमा केही पहल होला, गर्नै पर्ने सरकारले। अब कुनै पनि पीडित जनताहरू चाहिँ बलात्कारी हुनु, नेपाली महिलाहरूमाथि हिंसा हुनु, अब नेपालमा महिला नै राष्ट्रपति हुन्छ, महिला नै सभामुख भइसक्यो, अब महिला नै यस्तो उच्च तहमा पुगिसकेको अवस्थामा पनि नेपालमा यस्ता घटनाहरू घटिरहन्छन् भने चाहिँ यो चाहिँ दयनीय अवस्था हो है। अब किन भन्दा नेपालमा त अब अधिकारहरू पनि दिइरहेका छौँ, सबै थोक छ, तैपनि किन पिछडिएका वर्गहरू, हामी जस्तो नेपाली पिछडिएका वर्गहरू भनौँ, उहाँहरूले के कसको कारणले चाहिँ न्याय पाइरहनु भएको छैन? किन पावरमा बस्नेहरूले, ठुल्ठुला मान्छेहरूले, नेताका छोराछोरीहरूले चाहिँ उतिखेर न्याय पाइन्छ भने हामी जस्तो जनता, सोझा सादा जनता चाहिँ किन पाइँदैन? के छ नेपालमा? के सबै सुरक्षा निकायहरूले पनि के हेरेर बसिरहनु भएको छ? उहाँहरूले पनि सबै थोक खै रिपोर्ट आइसक्यो भन्नुहुन्छ, के के रिपोर्ट आयो, कस्तो आयो, खै त्यही पनि थाहा छैन, के भयो कस्तो भयो।
अनि खै त के अरे नेपाल सरकारले के हेरेर बसेको छ, गृहमन्त्री के, गृह मन्त्रालयले के हेरेर बसेको छ, अहिलेसम्म के रिपोर्ट आयो, कस्तो आयो, खै जनतामाथि कुनै पनि केही पनि सल्लाह सुझाव आएको छैन। यसले गर्दा चाहिँ यो हत्या अब हत्या निर्मम हत्या भएकै हो, बलात्कारी भएकै हो। बलात्कार भएर यसरी निर्मम हत्या भएको आज पाँचौँ, चारौँ, पाँचौँ महिना हुँदा पनि नेपाल सरकार लगायत नेपालको सुरक्षा निकायदेखि लिएर हरेक तरह के हेरेर बसिरहेको छ, किन सार्वजनिक गर्न सक्दैन, यसमा को कसको तत्त्व छ, के मिश्रण भएको छ, त्यो सरकारले छिटोभन्दा छिटो पीडितले न्याय पाओस्, यही भन्छ।